इलामको देउमाई नगरपालिका 4 मंगलबारे बजारमा पवित्रा नेपाली र भुवन शिवा गजुरमुखी टेलर्स सञ्चालन गर्छन्। सिलाइ कटाई उनीहरूको पुर्खौली पेशा हो।
हाम्रो एउटा पुर्खौली पेसा व्यवसाय भनेको यही सिलाइ कटाई साथै सटिङ सुटिङ। केही समय यही पेसा अर्काकोमा गर्दै थियौँ। अर्काकोमा बसेर हामी सिप गर्दा सामान्य खाना लाउन पनि गाह्रो भयो।
तर पेसाबाट केही समय पलायन भएका उनीहरूले पुर्ख्यौली पेसालाई आधुनिक र व्यावसायिक बनाएका छन्।
धेरै पैसा नै कमाइन्छ कि भन्ने आशाले लगभग 8-10 वर्ष 11 वर्ष जति बाहिर खाडीतिर बस्यौँ। त्यसपछि हामी फर्केर आयौँ। फर्केर आउँदा हामी जब दुईजना भेट भयौँ फेरि जस्ताको तस्तै भयौँ। अनि त्यसपछि ल अब के गर्ने, यत्रो वर्ष विदेश बसेको कसैले ऋण पनि दिन नमान्ने, फेरि
त्यही भएर हामीले अलिकति जीवन विकासमै थोरै ऋण माग्यौँ। पहिलो भनेको हाम्रो 50,000बाट स्टार्ट भएको हो। जीवन विकासले हामीलाई सहयोग गरेर हामीले मेसिन हाल्यौँ।
केही कपडाहरू पनि राखेका छौँ हामीले।
सिलाइ कटाईसँगै उनीहरूले कपडा पनि बिक्री गर्छन्। टेलर्समा आधुनिक मेसिन राखेका छन्। 50,000 लगानीबाट सुरु भएको व्यवसायलाई 20 लाख हाराहारीको बनाएका छन्।
जीवन विकासबाटै हामीले व्यवसाय अगाडि बढाएर लिएर गयौँ। 50,000बाट हामीले थालेको हाम्रो व्यवसाय अहिले बढाएर हामीले लगभग 18-20 लाख हामीले बनाएका छौँ।
पवित्रा र भुवनको प्रगतिको यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको सहयोग छ। सानो पुँजीबाट सुरु भएको व्यवसायलाई उनीहरूले विस्तार पनि गरिरहेका छन्।
सुरुमा हामीले सानो मेसिनबाट व्यवसाय गरेका थियौँ। ठुलो मेसिन हाल्ने सोच गऱ्यौँ। कति कुराहरू आफूले भने जस्तो सहज हुँदैन।
जीवन विकासको बारेमा यसो बुझ्दाखेरि होइन हामीलाई पनि ऋण दिनुहुन्छ र हाम्रो त केही छैन, घर पनि छैन, त हामीलाई कहाँ दिनुहुन्छ र ऋण भन्ने कुराहरू पनि अब हामीले सोच्यौँ। अनि यसो कुरा गर्दै त के फरक पर्छ र भन्ने हामीले सोचेर ल एकपल्ट कुरा गरौँ न त, अब यस्तो व्यवसाय गर्न चाहन्छौँ, हामीसँग पैसा छैन। जीवन विकासमा चाहिँ हामीले कुरो राख्दाखेरि 50,000 पायौँ। कपडाहरू ल्याएँ मैले, कपडा र दुईटा मेसिन ल्याएँ। अनि त्यसपछि उब्रेकोले एक दुई थान मात्रै कपडा ल्याएँ। अनि त्यहाँबाट बढाउँदै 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 लगेर अब त्यो कपडाको जुन व्यवसायी रूपमा ल्याएको पैसा चाहिँ 6 महिनामा त्यसलाई कम्प्लिट गरिदिउँ भन्ने, हाम्रो त त्यसै पनि हौसला बढ्यो, बढाउनुपर्छ भन्नेतिर हामी गयौँ।
आत्मबल बढो, हौसला बढो, होइन,
अनि त्यसले गर्दा फेरि उहाँहरूले 1-2 लाख रुपियाँ दिनुभयो। अनि 2 लाख रुपियाँ दिइसकेपछि हामीले फेरि 2 लाखकै सामान हाल्यौँ, बढाउँदै गयौँ। र हामीले कहिले पनि विश्वासलाई मर्न दिउन, हामीले मिहिनेत पनि गऱ्यौँ। कुनै फजुल खर्चमा खर्च गरेको भए, जस्तो हामीले लाउने लुगामा, खाने कुरामा, घुम्ने कुरामा खर्च गरेको भए सायद आज हामी यो ठाउँमा आइपुग्दैन थियौँ होला। गर्दै गर्दै गएपछि अहिले हाम्रो प्रगति भएको छ। संस्थाले चाहिँ हामीलाई यो ठाउँमा ल्याउनको लागि छ।
ठुलो भूमिका खेलेछ।
र म चाहिँ के भन्छु भने हामी जस्तै कोही बन्न चाहनुहुन्छ भने बाहिर गएर, खाडीमा गएर, विदेशमा गएर, साउदी कतार गएर हजुरहरूले पैसा कमाएर मात्रै पनि हुँदैन। त्यो पैसालाई चाहिँ तपाईँहरूले चलाउन सक्नु भएन, चलाउन जान्नु भएन भने त्यो जति कमाए पनि त्यो अझ तपाईँहरू घटेर जानु हुँदो रहेछ। त्यसरी गइँदो रहेछ। हामीले पनि त 10-12 वर्ष दुःख गरेर आयौँ, लास्टमा आएर जीवन विकाससँग हामीले सपोर्ट नलिई, उहाँहरूबाट ऋण नलिई अथवा उहाँहरूले विश्वास नगरिदिनु भएको भए हामी यो ठाउँमा आइपुग्दैन थियौँ।